बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोका भिट।
ऋणले परदेशी भया सुदूर पश्चिम स्वर्ग सरी। ऋणले परदेशी भया सुदूर पश्चिम स्वर्ग सरी। छाडी जन्म्या भूमि कठै नटुटौ पिरिमको डोरी, रैझौ जनमभरि। छाडी जन्म्या भूमि कठै नटुटौ पिरिमको डोरी, रैझौ जनमभरि। बालबच्चाकी खबर गरे सुदूर पश्चिम स्वर्ग सरी। बालबच्चाकी खबर गरे सुदूर पश्चिम स्वर्ग सरी। दिन काटे मै भनी कठै नटुटौ पिरिमको डोरी, रैझौ जनमभरि। दिन काटे मै भनी कठै नटुटौ पिरिमको डोरी, रैझौ जनमभरि। विदेश नौकरी गर्नु सुदूर पश्चिम स्वर्ग सरी। विदेश नौकरी गर्नु सुदूर पश्चिम स्वर्ग सरी। सुर्ता हुन्छे घरै कठै नटुटौ पिरिमको डोरी, रैझौ जनमभरि। सुर्ता हुन्छे घरै कठै नटुटौ पिरिमको डोरी, रैझौ जनमभरि। छुट्टी मिल्या छिट्टै आउलो सुदूर पश्चिम स्वर्ग सरी। छुट्टी मिल्या छिट्टै आउलो सुदूर पश्चिम स्वर्ग सरी। जिउन झुरा धेरै कठै नटुटौ पिरिमको डोरी, रैझौ जनमभरि। जिउन झुरा धेरै कठै नटुटौ पिरिमको डोरी, रैझौ जनमभरि। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभिट सुन्नाकी लेखा ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नारेको कार्यक्रम ढोकाभिट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्न सक्द्यौ। तसरी तमले युट्युबका माध्यमबठे लै ढोकाभिटलाई सुन्न सक्द्यौ। युट्युबमा तमले रेडियो कार्यक्रम ढोकाभिट खोज्या भण्या आफ्ना फुर्सद अनुसार तमले ढोकाभिटलाई सुन्न सक्द्यौ। जैलाई जसरी सजि लागन्छ तसरी कनाइ सुण्या भन्न चाहनौ। रेडियोका माध्यमबठे जतिलै यै बेला श्रोता संगीकी मौ सुन्ना छौ धेक्या, तमुनलाई मैले स्वागत गरिहाले कार्यक्रम ढोकाभिटमा। अब युट्युबका माध्यमबठे लै हमलाई भौती संगीले सुणबर साथ दिनान, हमलाई भौती खुसी लागन्छ। अहिले देश विदेशबठे लै कार्यक्रम ढोकाभिटलाई सुणबर सहभागिता जनाउनान, भौती माया गद्दान। सब्बै श्रोता संगीलाई तैकी निम्ति लै मैले धन्यवाद दिनै पड्या हुन्छ धेक्या। कार्यक्रम ढोकाभिटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराइहाल्लौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यी नम्बरमा तमले फोन गरिबर ताँका सेवा सुविधाका बारेमा सब्बै जानकारी पाउन सक्द्यौ रे एकै बेर उनलाई जसरी भयालै सेवा गद्दे मौका दिया भन्न चाहनौ। सब्बै श्रोता संगीकी मौमा आजकी बसाइ तमसित आदल कुशल गद्द्या, जाण पछ्याण लौन्या, हाँसी मजाक ठट्टा गद्द्या बसाइ हो धेक्या। आज लै सब्बैलाई चुल्या न्युतो छ ढोकाभिटमा, आज लै आया भन्न चाहनौ। 9869831313 को बाटो हमले तमकी लेखा खुला गरिसकिराख्यौं। मजासित आया ढोकाभिटमा साधुखा गर्ला, सँगै बसिबर हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास लै गर्ला। दिनभर काममा हुना हो धेक्या, कोही घोगा टोड्डामा हुना हो। आजभोल विशेष गरिबर अब यो घोगा हुन्नार्यान गाउँघरमा कसै कसै ठौर भइसकिग्या, कोही घोगाका लुट्याटै छोल्लामा लै हुना हो, लुट्याट छोल्ला छोल्ला धेक्या हात फोडा खुसिरहे हुन्। तसरी कोही लुट्याट बोक्दामा हुना हो, कोही घोगा लुट्युनामा हुना हो, कोही घोगा बनाउनाइमा हुना हो, कोही टोड्डामा हुना हो, कामको सिजन छ। तसरी रोपो नेल्लामा लै हुना हो हमरा दिदी बहिनी इजान। यै बेला थकिबर आइरैछौ धेक्या। सब्बैकी थकाइलाई मेट्या प्रयास गर्ला हम कार्यक्रम ढोकाभिटका माध्यमबठे। चुलभाँडी गद्द्या बेलाकी ढोकाभिट हुन्छ, रोटा पकुने बेलाकी, साग काट्या बेलाकी ढोकाभिट इसै बेला हुन्छ धेक्या। घरकी मौजौ सँगै हुनान, यै बेला सँगै बसिबर ढोकाभिट सुणन्ज्या भौती आनन्द लै हुन्छ। आजकी बसाइमा तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता ल्याउनु पड्डे हुन्छ धेक्या। चार विधालाई हमले समेट्या गरिराख्यौं ढोकाभिटमा। चार विधामा तमलाई कलम चलाउनुहुन्छ भने मात्रै ढोकाभिटमा सहभागिता जनाइदिया भन्न चाहनौ। रिता हात कोइ जन आइदिया, केन केन कोसेली तमले ल्याउनै पड्डे हुन्छ। ढोकाभिटमा फोन लागिसकेपाछा कि गरौँ, कसो गरौँ भणबर धेक्या हतारिना है। निक्केरी कनाइ तमले झोलाइने कोसेली टन्न बनाइबर ल्यायो भने पोलिथिनमा तमले ल्याइदियो भने हम भौतै खुसी हुँला। हम आसरा लाग्नु धेक्या ढोकाभिटमा जति लै हुनान, केन केन लेबर उन्ना पिठिन कसैका झोला धेक्याले भने त अब तै झोला झट्ट खोन पाया हुन्थ्यो, खोल्लो पाया हुन्थ्यो भन्ने हमलाई लागन्छ। तसरी कसैले पोलिथिन हातैन ल्यायो भने तै पोलिथिन भित्र कि ल्याया कसो ल्याया भणबर धेक्या हम अगाडि अतासी झनौ, तै झट्ट खोल्लो पाया हुन्थ्यो भन्ने लागन्छ। हमरा श्रोता संगीकी मौलै तति अतासी रनान, केन केन कोसेली लेबर आइदिया हुन्थ्यो भन्ने सबैका मनमा लाग्या हुन्छ। तबै रिता हात कोइ जन आइदिया भन्न चाहनौ। 9869831313 को बाटो तमकी लेखा हमले खोल्याल्या, इसैबाट आया। ढोकाभिटका दार उगाडिहाल्नु आज लै कलाकार महेश कुमार औजी रे विष्णु माझीले गाएको यो भौती मिठो डेउडा गीतबठे।
श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभिटका दार उगाड्या कलाकार महेश कुमार औजी रे विष्णु माझीले गाएको यो भौती मिठो देउडा गीतबठे आब ब्यालो नगरीबर तमैसित ढोकाभिट गद्दातिर लागिझनौ, साधुखा गद्दातिर लागिझनौ। आजकी लेखा ढोकाभिटका पहिला संगी कोइ आइग्या भणिबर मलाई पल्ला खण्डबठे प्रेमजी इसारा गद्दार्यान, काँबठे को आयार्यान, उनसित ढोकाभिट गरिहाल्लौ। नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर, मोतीजी आया पक्का लै हो ब?
हजुर।
निका छौ त मोतीजी?
निका छौँ हजुर, तम सब निका छ, तमरी मौ परिवार छगुनी टाढा अल्ला तल्ला सब निका छन् त?
हमरा मौजौ सब्बै निक्काइ छन् भन्नु पडन्छ, तमरा घरमणि सब्बै निका छन् ब?
सबै ठिकै छन् हजुर।
मोतीजी।
हजुर।
घोगा टोडिसक्या हो कि पोलखना मात्रै होइर्यान तमरातिर?
घोगा टोडिसकेले हजुर, यी लुट्युना रर्यान घोगा, यी टोडिसकेले मुल दाइ पाँच लुटा हुन्नार्यान।
पाँच लुटा हुन्नार्यान ऐल? लुट्याट लेबर पट्कानमा गैंडिसक्या हो त पो?
लुट्याट लेबर पट्कानमा गैंडिसक्या हन, ठिक्क लुट्याट हालिराख्यौँ, दुई लुटे राख्यौँ, तीन लुटा लुट्युना होर्यान।
छाड, पाँच लुटा भन्नाले त मौजौकी लेखा 2 सालै खनाइ हुने हो ब?
काइँ मौजौ छ, जम्मा दुई जना छौँ हजुर, बुढाबुढी।
पोइ कि गद्दे हो, पोइ पाँच लुटा बेच्चु पड्डे हो त, आफुइ खाइ राख्दे हो?
ना, बेच्चु पडलो हजुर, र्यान के गौँ चामल खाना पड्या, घोगा बेचिबर क्या डरिन, घोगा काँ सकन्छ बुढा मान्छे।
कसै कसैका ऐल साल घोगा नभइबर धेक्या बिचल्ली होइरैछ, पाँच लुटा हुन्या ठाउँमा दुई लुटा होर्यान, कसैका तीनै लुटा होर्यान। अब तमर त भौत भयार्यान पो, ये साल जि भ्यालै तमरा लकडाउन तमकी लेखा फल्या रैछ हो ब?
ठिकै भयो भनौँ पो, अब कस्तो नान धेकाइरहेछ होइगया।
मेहनतको जि भ्यालै निकल्यो बनका छन्याल राख्यो रहेछ तमरातिर। भौत खुसी लाग्यो मोतीजी, आज कार्यक्रम ढोकाभिटमा आइरैछौ पुइ, कि ल्याया हमकी लेखा कोसेली?
नान भुण्ण पो हजुर।
लौ पुइ सुरु गर।
ल। बाटामा डिस्कर पो गर्‍याइला जुनकिरी यै काँडा ऐरीले, यै काँडा ऐरीले। क्या बरा खडाली दियैला जुनकिरी कोरोना बैरीले, कोरोना बैरीले। जाउँ जाउँ खाय सिदुर्याले ऐला जुनकिरी धान खाय रोगैले, धान खाय रोगैले। केइ त मर्‍यो कुरो दैलेला जुनकिरी केइ मर्‍यो ठोगैले, केइ मर्‍यो ठोगैले। हजुर।
मोतीजी, तमलाई भौती भौती धन्यवाद दिया। एकै कुरडी भन्ने मन लै लाग्यो, नाराज त नाइ हुने अब?
ना हजुर, ना, नाराज भन।
तम लगायत यै बेला जति लै ढोकाभिट सुन्नार्यान, सब्बै सर्जककी मौमा कलाकर्मी, हमरा जति लै श्रोता छन्, सब्बैलाई मुइ अनुरोध गद्द चाहनौ, सकेसम्म धेक्या कार्यक्रममा एक फिट्ट गाइसक्यापछा तसैलाई दुई तीन फिट्ट आजि आजि गौने गर्यो भने थोक्काइ खल्लो महसुस लै हुन सकन्छ। तब उने दिनमा मैले तमलाई यो अनुरोध गरेँ कि उने दिनमा थोक्काइ बदेलिबर कोसेली ल्याइदिया, हाँ?
ल, ल, हजुर।
लौ पुइ छुट्टिनौ, नमस्कार। मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आइरैथ्या। उनलाई मात्रै नाइ हो, यो अनुरोध सब्बैकी लेखा हो धेक्या। सकेसम्म हमले कार्यक्रम ढोकाभिटमा जति लै गजल मुक्तक वाचन गद्दौँ, गीति रचना वाचन गद्दौँ, डाका प्रसारण गद्दौँ, तनमा नयाँ नयाँ किसिमको कोसेली भइदियो भने श्रोता संगीकी मलाई सुन्नाकी लेखा भौत निको लागन्छ। थोक्काइ तयारी गद्दु पड्डे हुन्छ धेक्या, तैकी लेखा तयारी नगरीबर ढोकाभिटमा फोन लाइदियो भने अब फोन त लाग्यो, कि गरौँ कसो गरौँ भन्ने हुन्छ तै बेला। तबैकी लेखा तमले केन केन तयारी गरिदिया, थोक्काइ तयारी गरिदिया भन्न चाहनौ। तयारी गरिसकिबर मात्रै कार्यक्रम ढोकाभिटमा सहभागिता जनाइदिया।
सुन्न्या यै बेला भौती संगी हुनान, उनुनले लै निको माणन्ना। जति हमले अनुरोध गद्दौँ तमुनलाई, यो अनुरोध गरिसक्यापाछा तमरा मनमा थोक्काइ दुःख लै लाग्द सकन्छ, कार्यक्रममा गइसक्यापाछा हमलाई इसो भुण्यो उसो भुण्यो भन्ने लै लाग्द सकन्छ। तसो जन सोच्दिया, यो तमैकी लेखा हो, क्याकि कार्यक्रम सुन्न्या श्रोता संगीकी मौ हमै धेक्या बहुत जान्या सुन्न्या छन्, उनुनले निक्केरी कनाइ कार्यक्रम सुणबर मूल्याङ्कन गरिराखान। तब केन केन कोसेली नयाँ नयाँ आइदियो भने सुन्न्या श्रोता संगीकी मौलाई भौती निको हुने थ्यो। नानी कुरडी त मैले याँखै राख्या हुँ। यै बेला अर्का संगी लै कोइ हमरा फोन लाइनमा उन्या तर्खरमा छन् भणिबर धेक्या पल्ला खण्डका हन्या गफगाफ लागिर्यान। उन लै काँबठे आया र्यान, उनसित लै हम कुरडीकानी गर्ला। भाषा, कला, साहित्यकी लेखा हमले कार्यक्रम ढोकाभिट तमरा माझमा ल्याया हौँ। लोप हुन्नारेकी रीति संस्कृतिलाई बचुन्या उद्देश्य राखिराख्यौँ। तसरी डोट्याली भाषा साहित्यको विकास गद्द्या उद्देश्य राखिराख्यौँ। चार विधालाई हमले समेटिराख्यौँ। डोट्याली भाषाका गीत समेट्टौँ, गजल समेट्टौँ, मुक्तक समेट्टौँ, कविता समेट्टौँ। 9869831313 को बाटो भइबर तमले यिन्नै आज जि मैले तमुनलाई भण्या धेक्या, हुन त तमुनलाई थाहै छ, कोही नयाँ संगी सुन्ना छौ भण्या कार्यक्रममा फोन लागिसक्यापाछा कि गद्दु पड्ड्या रैछ, कसो गद्दु पड्ड्या रैछ भन्ने तमरा मनमा लाग्द सकन्छ। तब मैले बीचबीचमा यो लै तमलाई जानकारी गरौन्नार्यौँ। यै बेला अर्का संगी कोही आइग्या भणिबर पल्ला खण्डबठे इसारा गद्दु पस्क्या, काँबठे को आया। नमस्कार हजुर। नमस्कार हजुर। कोही संगी आइरैथ्या, उनीहरू डाको सुन्न नाइसक्या धेक्या। प्रेमजी लागिर्यान प्रयासमा उनलाई भित्र पठाउनाकी लेखा। कभैकाइ इसोइ हुन्छ धेक्या, अब यो फोन लाइनको कुरा हो, तमसित कुरडीकानी गद्द्या मन हुना हुनालै फोन लाइनले साथ नाइदिनु। कार्यक्रममा जति लै अहिले सुन्ना छौ, सहभागिता जनाउनाकी निम्ति मैले सबैलाई अनुरोध गरिराख्यौँ धेक्या, नजिक नजिक आइदिया, ढोकाभिट सुण्दिया, ढोकाभिटमा सहभागिता जनाइदिया। यो कार्यक्रम भण्या तम्मैकी लेखा हो, हमरो मौलिक संस्कृतिलाई बचुनाकी लेखा हो, हमरो पहिचान हमरी संस्कृतिमा छ धेक्या। जब हमरी संस्कृति हराली, बोली भाषा लोप होली, तैपाछा हमरो अस्तित्वै नाइरहनु। हमरो अस्तित्व बचुनाकी लेखा लै हमले हमरो संस्कृति बचुनातिर लाग्दो पडन्छ। सबैमा यो अनुरोध हो, क्याकि हमरा जो गाउँघरका बुढा सयाना मान्स छन्, तनलाई संस्कृतिका बारेमा भौती कुरडी थाहा छ। हमरा इज्यानसित निका निका कला गला छन्, बाबानसित निका निका कला गला छन्। तन कला गलालाई हमरा धेक्या ऐलका पिँढीले सिक्दु सक्यो भण्या ठाडी भाका कसरी गौन्या, खेल लौन्या भाका कसरी गौन्या, फाग कसरी गौन्या, धुम्मारी कसरी गौन्या, ढुस्का कसरी गौन्या, ये बारेमा ऐलका पुस्ताले चासो राखिबर थोक्काइ सिक्दियो भण्या भौती निको हुने थ्यो भन्ने हमरो लै चाहना हो धेक्या। कार्यक्रम ढोकाभिट विशुद्ध डोट्याली भाषाको कार्यक्रम लै हो। ये कार्यक्रममा आइसकेपाछा हमले आफ्नी बोली भाषा बोल्नु पड्डे हुन्छ। भौती बेर होइगई, ऐल एकजना संगी आइग्या, उनसित कुरडीकानी गर भणिबर प्रेमजीले इसारा गरिहाल्यो, काँबठे को आया। हजुर, नमस्कार।
हेलो, हजुर, नमस्ते दाइ।
हजुर, काँबठे कैको डाको सुन्नार्यौँ?
केशव बिष्ट, सिगास 1 देखि हजुर।
सिगास 1 बठे केशव बिष्ट भण्या त?
हजुर।
केशवजी, निका छौ त?
ठिकै छु।
के छ तमरा?
हजुर, सेभेन स्टार एक मौज छ निका?
हमरा मौजौ सब्बै निकाइ छन् केशवजी, घरमणि सब्बै निका छन् ब?
ठिकै छन् भाइ।
खानपिन खाइबर आया हो त, भोकाइ आया हो?
नाइ भाइ, एकैछिनपछि हुन्छ खाना।
थोक्काइ पाछा हुने हो ब?
हजुर।
को छन् पकुन्नारेका, घरैना छन् त?
इजा छन्।
इजा पकुन्नार्यान, सरम मान्ना छौ, घरैना खोज्जो, बाँकी छ कसो हो त?
नाइ, घरैना खोजिसक्या भाइ।
ए, खोजिसक्या हो, जि भ्यालै आज इजै पकुन्नार्यान, घरैना भयालै इजैले हाल्या रोटा निका लाग्दान हो त, केशवजी?
हजुर।
इजाले हालेका रोटा कभै बिसद्द नाइ सकिने रैछ।
हजुर।
अब हुन त धेक्या तसो भणन्ज्या जीवन संगिनी लै पर्र खाइ नाराज हुन्ना, इजैका पकायाका रोटा निका माण्यो भणी सोचन्ना धेक्या।
हजुर।
उनले पकाया लै निका हुनान रे, तै निका इजाले पकाया हुने र्यान भन्नु खोज्या मात्रै हो, हाँ?
हजुर।
भोलका दिन धेक्या मनोबल घटिबर झिक्क रोटा नबल्ल्या रोटालाई बाल्दिन्ना आगो ठुल्को लाइबर, तसो लै दुख हुन्यो। भात काचोइ राखिदिन्ना, उइपाछा नाराज भएबर उनलाई लै हमले खुसी पाड्डु पडन्छ, नाइ हो त?
हजुर, हजुर।
केशवजी।
हजुर।
थोक्काइ पाछा खानाइ खौला भो, इजा रोटा हाल्लार्यान भण्या हमकी लेखा लै एक दुई रोटा पकाया भण्या इजासित पाछा हम लै आइग्या। ऐल कि ल्याइराइछौ कोसेली? केशव बिष्ट सिगास 1 बठे आइरैथ्या, उन लै छुट्टीबर निस्क्या धेक्या। इसोइ हुन्छ भण्या कभैकाइ हाँसी मजाक ठट्टा गद्दा गद्दाइ समय सकियो भन्नाले अब फोन लाइनले धोका दियो, तसोइ भयो, केशवजीसित कुरडीकानी हुन नाइ सकिने, केरे कनाइ, कोसेलका पोका पुन्दुरा लिएर आइथे, कसब झोलाइन धेक्दा थे, पिठिन ठुल्की झोला हाल्लाइथे, तबलै अब भा खाली झोला लै हुन सकन्छ धेक्या, झोला त मुइले धेक्या रे, अब झोलाइन थुकी नाइ कोसेल त रे, तबलै केशवजी छुट्टीबर निसिया। ये बेला अर्का संगी कोइ उन्नार्यान 9869831313 को बाटो भइबर उनसित लै थोक्काइ बेर भयालै हम साधुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, काँबठे को आयार्यान उनसित कुरडीकानी गरिसक्यापाछा उनले ल्याएकी कोसेली लै हम पस्क्यौँला धेक्या, कोसेली पस्किसक्यापाछा एक गीत लै याँबठे हमले सुणुने बेला लै हुन्ना छे, काँबठे को आयार्यान पैली ढोकाभिट गरिहाल्लौँ। नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर, काँबठे को बोल्ला छौ?
मुइ दार्चुलाको ब्यास गाउँपालिकाबठे रेखा बिष्ट बोल्लार्यौ।
दार्चुलाका ब्यासबठे भण्या त?
हजुर, हजुर।
रेखा बिष्ट, निका छौ त रेखाजी?
हजुर, निक्कै छौँ, तम छौ निका?
निक्कै छौँ रेखाजी, घरमण गेदामेदा सब्बै निका छन् ब?
हजुर, हजुर, सब्बै निक्कै छन्, तम्रा छन् ब वल्ला खण्डका, पल्ला खण्डका, गोठा बाणा, मतेलाका निका?
सब्बै निक्कै छन्। नाइत कै थन भण्या मुइ त बिसर्ग्यो।
हजुर?
नाइत कै थन तमरा, मुइ त बिसर्ग्यो भण्या, एक दिन सोध्थ्या रे, आज भुल्झु न बुढो मान्स धेक्या।
ए, झिक कि नन्दे, 16 मात्र छन् रे हो क्या।
रेखाजी।
हजुर, हजुर।
और घरमण सब्बै निकाइ हुन्ना हो ब?
हजुर, निक्कै छन्।
काम धन्दा कि गद्दामा छौ आजभोल तम?
काम धन्दा त हमरा धान काट्टे सुरु हो रहेछ आजभोल है।
धान काट्ट भया हुन् तैतिर?
हजुर, हजुर।
कसा हुने जसा छन् ऐल साल धान?
धान ठिकै छन्, और के अरे घोगाउँ भन्दा धान ठिकै छन् यहाँतिर त रे।
धान खुब निका हुनान हो ब?
हजुर, हजुर।
मालका बोझा किन्नु नाइ पड्डो तस भएबर तमले?
हजुर, हजुर, अब अब्बे नमाइज किन्दै हुने होले, ठुल मौको धेक्या कहाँ हुन्छ रे, घरका धान हुन् त।
घरैका धान होइझनान, तस भएबर त बढिया भ्यो, बजारको रासनै किन्नमा मान्सुनका पैसा सकिनान झिक्क रे, तमरा गजब रहेछ।
हजुर, हजुर, अब मौ ठुल भ्याबट किन्दा हुने हुन्थे, फेरि किन्थे रे, नाइ किन्दा हुन्छ।
हजुर। रेखाजी, तमरा ब्यास गाउँपालिकातिर हमरो रेडियो कसो सुणिन्छ?
रेडियो त यहाँ त कति लाग्दैन धेक्या, अन्दाजी तसै अनारा मुनि हतमसार गर्दो होले फोन लानाइ तसै आज धो कतबो दिनको लागि ले।
तसभए तम लै आज हतमसार आया, बिना उजालाइ आया रहेछ हो ब?
हजुर, हजुर, साउनक रातम बाहिर झाइया जसो हुने रे, तसोइ लाग्यो।
तब त धेक्या मुइ ऐतिरैबठे याम्टा वाम्टा हेद्दा थ्यौँ, रेखाजीका धोए काइन झोला छ कि हातैन पोलिथिन छ कि भणी, के ना यो आनर चुप्पो होइर्या रहेछ, तब काँहै धेकिन्थ्यो।
बाटो रहेक्या कहाँ बाटो मुन्ची भोट भोटले कहाँ भन्नु, यहाँ त पुगि नै सक्या तम हुने त।
हुन त धेक्या, अब यो बुढेसकाल आँखा लै कमजोर होइझनान रे, तब लै अब नजिक भया भएबर त धेक्याल्ल्या थ्या रे, तब यो नजिक होइबर लै तमले अब सँगै साधुखा गद्दार्यौ, तब लै अब कोसेली नाइ धेक्दै सक्या पो, अब कोसेलीको गाँठो के लिएर आइछौ त हतमसार खोल्दिय।
हुन्छ, नाना तसै यहाँ पुज्या अनुसारको खोल्दौ पो यहाँ।
हुन्छ, सुरु गर।
मै एकली कस्या झौलो, धनगढी पश्चिम नेपाल, रंगी चंगी मेला, धन्य तेरो माया जाल। आँखा आँसु मन उदास, धनगढी पश्चिम नेपाल, ताई सम्झैकी बेला, धन्य तेरो माया जाल। बर्खा लायो बाढी आयो, धनगढी पश्चिम नेपाल, कर्णाली तरी जा, धन्य तेरो माया जाल। कि मुइलाई साथैमा लैजा, धनगढी पश्चिम नेपाल, कि मुइलाई मारिजा, धन्य तेरो माया जाल। घरी बसाउँ कि पिरती लाउँ, धनगढी पश्चिम नेपाल, मन भइग्यो दोधारी, धन्य तेरो माया जाल। तमराइ राम्या ठौर आउँलो, धनगढी पश्चिम नेपाल, मुइले बसाइ सारी, धन्य तेरो माया जाल।
बस्नु लाया, धनगढी पश्चिम नेपाल, दैकेटालाई चाहिन, धन्य तेरो माया जाल। मुइ मरी खरानी हुलो, धनगढी पश्चिम नेपाल, माया मर्ने छैन, धन्य तेरो माया जाल। हजुर।
रेखाजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, डाको खुबै मिठो रैछ। उन्या दिनमा लै उनाइरया, छुट्टिनु पुइ, नमस्कार। रेखा बिष्ट दार्चुलाका ब्यास गाउँपालिकाबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। यै बीचमा भण्या गीत सुणाइहाल्लौं, गीत सुणाउने बेला भई हो, कुरडीकानी थोक्काइ पाछा गर्ला भणिबर पल्ला खण्डबठे प्रेमजी इसारा गद्दार्यान। कलाकार सुरेश शाही रे टीका पुनले गाएको भौती मिठो देउडा गीत छ, झल्क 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 हिमाल, तमरा माझमा राख्दौं, तैपाछा उन्या हौं, रेडियो छाडी काइँ जन गया हाँ।
वाइँ जन्म्याको, वाइँ हुर्क्याको, झल्क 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 हिमाल। वाइँ जन्म्याको, वाइँ हुर्क्याको, झल्क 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 हिमाल। उइ बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। बाध्यताले भूमि छोडी झल्क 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 हिमाल। टाढै थलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
जन भुल्या जन्मभूमि झल्क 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 हिमाल। जन भुल्या जन्मभूमि झल्क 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 हिमाल। आइगया फर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। वन न्याउली तम्रै लागि झल्क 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 हिमाल। रुन छन् धर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
श्रोता संगी, यै भौती मिठो देउडा गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभिटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभिट। रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा तमैले प्रत्यक्ष सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज तमलाई ढोकाभिट सुन्न्या फुर्सद नाइ भयो भने तमले आफ्ना समय अनुसार जै बेला तमलाई सुन्न्या फुर्सद मिलन्छ, तै बेला तमले युट्युबमा झाइबर ढोकाभिट सुन्न सक्द्यौ। युट्युबमा रेडियो कार्यक्रम ढोकाभिट तमले खोज्नु पड्डे हुन्छ धेक्या। युट्युबमा तमले कार्यक्रम खोज्या भने जै बेला लै तमले जै दिनका कार्यक्रम लै सुन्न सक्द्यौ। हमले दिनदिनैका कार्यक्रमलाई अच्याल युट्युबमा राख्दै गरिराख्यौँ, यो लै मैले तमुनलाई जानकारी गराया।
कार्यक्रम ढोकाभिटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। यो कुरडी लै मैले तमलाई भन्नै पड्या हुन्छ धेक्या, ताँका सेवा सुविधाका बारेमा जानकारी गराइहाल्लौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनौनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यी नम्बरमा तमले फोन गरिबर सब्बै जानकारी पौन सक्द्यौ। आज तमसित साधुखा गद्या, हाँसी मजाक ठट्टा गद्या बसाइ भया हुनाले 9869831313 को बाटो भइबर तम ढोकाभिटमा सहभागिता जनाउन सक्द्यौ। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? नमस्कार हजुर।
हजुर, कानमा फटक हाण्यो बिल्लाका सौनाले, कानमा फटक हाण्यो बिल्लाका सौनाले, श्रोता संगी खुसी भया नरेन्द्र औनाले भन्नु रे। हजुर, दुई हात जोडे मोबाइल मैले तल्ली राखे, टर्च फोर्च झोला होला पर्दा राखे धेक्या।
झोला कानैन हालिबर आइग्या आज लै दोगडा केदारबठे नरेन्द्र बिष्ट हो ब।
हजुर, पक्का लै डेलिन त भौती कलिया भने क्या द्या रे, और त ठिकै छु रे, पानी लागिरहेछ, पानी न भौती रुजा हाल्यार क्या रो।
तमले दुई हात जोडिबर नमस्कार गर्या, नमस्कारैलै मुइ फर्काउन भुल्ग्यो धेक्या, याँबठे चार हात जोडिबर गर्या, हाँ?
ल पुइ धन्यवाद टकराइया मैले धेक्या।
नरेन्द्रजी।
हजुर।
निका छौ ब?
निकै छौँ हजुर, लागिरहन्छ झट्का इथ उथ, कन्जी इथ कन्जी उथ, जिन्दगानी चलिरहेछ भन्नु रे। कि छन् तमरा पल्ला खण्डका गोठा पाणा सबै मौजौ निका छौ त?
पल्ला खण्डका लै निक्काइ छन्, जसजसाना छन् भन्नु पडन्छ। तमरा माया ममता आशीर्वादले हमरा मौजौ सब्बै निक्काइ छन् नरेन्द्रजी। तमरा घरमुणी सब्बै निकाइ हुन्ना हो ब?
हजुर, पक्का लै सबै निकाइ छन् हजुर, मेरा घरमुणा सबै बाँचिरहन् भन्नु, कोरोनाले साथ दिइरह धेक्या अहिलेसम्म।
झोला पिठिन हालिबर उन्छौ तम सदान, कि लिइरहेछौ आज झोलाइन?
झोलाइन भौती छन् गाँठा माथा रे, मुइ तुन खोल्लो उन्ज्या तम थलो छोड्या, हाँ?
गाँठा भौती बादिबर लिइरहेछौ त आज त?
हजुर, है भने तस्याइ छन् भने, कन्जे थल्क्या भणा भन्नान, कन्जे दटकाइ साइसाइ छन् रे, खोल्लो, हाँ?
लौ खोलिदियो पो।
हजुर, लौ पुइ। हे नरहरिका कालो कौवा, मुखी लै औँसी किराँत, ए औँसीका पितर इजु छुट्यो मेरो जन्मभूमि, छुट्यो तम्रो साथ। हे मेरो हुनु को बस्देलो, मुखी लै औँसी किराँत। हे इजुका भितर इजु छुट्यो मेरो जन्मभूमि, छुट्यो तम्रो साथ। इजुका भितर इजु छुट्यो मेरो जन्मभूमि, छुट्यो तम्रो साथ।
नरेन्द्र बिष्ट दोगडा केदारबठे आइरैथ्या, छुट्टीबर निस्क्या, गीत गौन्ना थ्या, भौती भौती धन्यवाद दिया। रुप्या सकिगे कसब मोबाइलका। तमलै आस ढोकाभिटमा 9869831313 को बाटो भइबर। यै बेला अर्का संगी आइग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार दादा, नमस्कार। के छ हालखबर दादा?
निक्काइ छन् हजुर, काँबठे को बोल्ला छौ?
म पाटन 3 कलतडी गडान बठे बोल्ला छु दादा।
काँबठे भण्या?
पाटन नगरपालिका 3 कलतडी गडान बठे।
पाटन 3 कलतडी बठे को बोल्ला छौ?
केशव दत्त भट्ट बैरागी।
आहा, केशव दत्त भट्ट बैरागी, बैरागी छौ त आजभोल लै?
नाइ, आजभोल त उसा उति बैरागी दा हो रे, अब त घरैबठे बल्ल गिउता बलमणि गोर्से झान्ज्या गौन्थ्यो गरन्थ्यो र आजभोल घोगा घोगा टोडाएछ।
घोगा टोड्डा मुणि लै बैरागी छौ त?
आज भन्न कम्मो छ, उइलङ्का जन नाइ थियो।
अच्याल थोक्काइ घटिरहेछ बैराग हो ब?
हजुर दाजु।
बैरागी बनाउनेवाला निका छन् त नाइ?
उनलाई बढिया छन्, उनी हो, अब बैरागी बनाउनु भन्नाले बैरागी होइरहेको थियो, उनले मलाई ठिक गर्यो, क्याकि कन्ती फोन सोन लगाइदिनान हो। फोन लाउनान पाछा गीत सित गाउनान, मन पाछा शान्त होइजान्छ दादा।
तैको मतलब परदेश छन्ज्या बैरागी भया, घर आएपाछा केशवजीलाई दाइ दुई बर निक्केरी कनाइ बैरागी अब निका बनाउनामा छन् हो ब?
हजुर, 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 आज त उस्या उस्या घर बाहिर लै आइरह्यो मु।
हजुर।
आज लगभग लगभग तमै नजिक नजिकै आइरह्यो लगभग मुइले।
आज नजिक नजिकै आइरहेछौ ब?
आज म यहाँ थियो, यहाँ माइत आइरहेको हो, यहाँ धेक्या अब हमरा यहाँ माइती बज्यानको श्राद्ध थियो, एक
आहा, आज
भट्ट भाइको घरमालिका बज्याको श्राद्ध।
माइत कहाँ हो तमरो?
माइत त्यही गुरुडा तलिन दाइ तोला भन्ना भयो।
ए, तोलाखोइ हो माइत तमरो?
हजुर, हजुर।
आज श्राद्धका बटको भात सोइर्या पुइ तस्बे त।
आज त बटको भात खायो पुइ दादा, अरे।
दिनमा श्राद्धका बटको भात खाया, अब बासाइतक धेक्या, अब सन्ज्याकाल बेला आज रात खन्छौ सासका हातका गलमले गाँस हो ब?
सास त दादा नाइ थियो, ससुरा छन्।
ससुरा पकाइहालन्ना क्या हो, भुट्याट मान्ने?
नाइ, नाइ, अरू क्या दाइ त, यहाँ आइबल्लो दाइ त।
आज निको नौली खोयो न्यान पुइ, आज हमकी लेखा लै निको नौली ल्याया पुइ, कि ल्याया?
लिएर दादा, यो नान तसोइ लिएर थियो कोसेली तमकी।
नान तसोइ भन्ना छौ मन मारबर रे भा खिर बटको आफूले खाइबर भातै भात हमकी लेखा ल्याएको छ पो त।
नाइ, नाइ, खिर बटको थेर पो दादा, अब कसै अरे, अब एक दिन ताइ होलो, पोले होलो, अन्त एउटै दिन जो नाइ नि, तखोइलाई सम्झना गद्दो।
ल पुइ सम्झिदिया ल।
ल पो दादा, म सुरु गद्दो।
सुरु गर।
पूजा मै काँ गरौँ, मन्दिर भत्क्यो यै आत्माको, पूजा मै काँ गरौँ। मै बाँचौँ कि मरौँ, कल्पना सपना भैग्या, मै बाँचौँ कि मरौँ। रुबसी अनार, टल्कामा दन्तकी पाती, रुबसी अनार। कैका लाग्यो सार, रोपेको बारीको फुल, कैका लाग्यो सार। कैका लाग्यो सार, रोपेको बारीको फुल, कैका लाग्यो सार। ल दादा, आज यति, तैलाई खास दाजु, म आज ढिका यहाँ आइदियो।
हरे हर केशवजी, सास होइदिनान त कति खुसी हुनान, इति निको डाको सुणुन्ज्या आफ्ना ज्वाइँको धेक्या।
अब ल ठिक छ, उनलाई खुसी छ, ल खुसी छ,
छुट्टिनु है केशवजी। केशव दत्त भट्ट बैरागी भन्ना थ्या धेक्या, साँच्ची बैरागीका जसा गीत लै गउन्ना थ्या, बहुत खुसी लागन्छ, हाँसी मजाक ठट्टा गद्दान, रडी मान्स छन्, इसरी कनाइ ढोकाभिटमा धेक्या सहभागिता जनाइसक्यापाछा थोक्काइ कोसेली लै ल्याइदियाले, हाँसी मजाक ठट्टा लै गरिहालेले, तब हमरी दिनभरकी थकाइ मेटिने भयो। अब थकाइ मेट्या धन्ने ढोकाभिटमा कसरी मेट्यार्यान भणबर लै भौत जसालाई लाग्द सकन्छ। थकाइ इसरी मेटिने हो धेक्या, दिनभर थकिबर आइरहनु, इसै बेला सब्बै घरकी मौजौ सँगै हुन्ज्या, हाँसी मजाक ठट्टा हुन्ज्या, कोसेली पस्किन्ज्या सब्बैलाई निकोइ लागन्छ। तसरी कनाइ थकाइ लै मेटिझन्छे। अर्का संगी आएग्या, अब उन छाड्डी बारका संगी लै हुन् धेक्या, काँबठे को आया? नमस्कार हजुर। नमस्कार हजुर। हजुर, काँबठे को बोल्ला छौ?
म बैतडी फुर्चौलीबठे लक्ष्मी धामी।
लक्ष्मीजी, निका छौ त?
हजुर, निकै छु दादा, तम छौ निका?
हम लै निक्कै छौँ लक्ष्मीजी, घरमणि सब्बै निका छन् भ?
हजुर, हजुर, निकै छन् दादा।
के गरन्छौ कामकाज लक्ष्मीजी?
के नै, पढाइ हो।
पढाइ काँसम्म पुर्याया?
12 मा हो।
कक्षा 12 मा पढन्छौ अब?
हजुर, हजुर।
और पढाइ बाहेक तम के गरन्छौ खास?
केइ नाइ दादा, बसी बसाइ मात्रै।
खाली बसी बसाइ हो। इजालाई नान सहयोग नाइ गद्दा त घरमणी एक दुई पोला घाँसका काटिबर?
हजुर, हजुर, काम हुनै छ हल्का, सके अनुसार भन्नु पर्यो।
लौ पुइ लक्ष्मीजी, कार्यक्रम ढोकाभिटमा आया, कि लिएर आएछौ कोसेली हमकी लेखा?
खासै त नआउनु, तै पनि प्रयास गर्दौ भ्या।
लौ पुइ सुरु गर।
हजुर। साई र म परेब जोडी घुटुक्क भाडुली लाया। छोडा जानु हो प्यारा, रातिमा सपनी आया। एक सारा गोडका धान घुटुक्क भाडुली लाया। दोसारा वन हुन्छ प्यारा, रातिमा सपनी आया। कसो परनी हुन्छ, घुटुक्क भाडुली लाया। कसो मन हुन्छ प्यारा, रातिमा सपनी आया। मुम्बईकी सेठेनी राम्री, घुटुक्क भाडुली लाया। भौती गहनाले प्यारा, रातिमा सपनी आया। आइगया सुनौली कोला, घुटुक्क भाडुली लाया। हेरै रहनाले प्यारा, रातिमा सपनी आया। के भन्नु अब?
लक्ष्मीजी।
हजुर, हजुर।
आज तमरो डाको ढोकाभिटमा सुणिबर बाडुली नलाया भयालै बाडुली लाइहाल्या ना।
हजुर।
लौ पुइ लक्ष्मीजी, भौत खुसी लाग्यो, खुबै मिठो देउडा गीत सुणाइदिया, तमलाई भौती भौती धन्यवाद दिया। औन्या दिनमा लै उनाइ रया, छुट्टिनौ पुइ, नमस्कार।
हजुर, नमस्कार।
लक्ष्मी धामी पुर्चौडीबठे आइरैथ्या छाड्डी बारका संगी, उनलाई लै भौती भौती धन्यवाद दिया। आब भण्या हम तमसित कुरडीकानी गद्द नाइ सक्दा, आजकी लेखा लै ढोकाभिटको समय सकिया हो भणिबर मलाई पल्ला खण्डबठे प्रेमजीले इसारा गर्याल्यो। इज्यासम्म कार्यक्रम ढोकाभिट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभिटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभिटमा फोन गरिबर निका निका कोसेला ल्याया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभिटमा आज सहभागिता जनाउन्या श्रोता संगीकी मलाई एकै बेर सम्झिहाल्लौ। मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आइरैथ्या, केशव बिष्ट सिगास 1 बठे आइरैथ्या, रेखा बिष्ट दार्चुला ब्यास बठे आइरैथ्या, नरेन्द्र बिष्ट दोगडा केदार बठे आइरैथ्या, केशव दत्त भट्ट बैरागी पाटन 3 कल्तडी बठे आइरैथ्या, लक्ष्मी धामी पुर्चौडीबठे आइरैथ्या छाड्डी बारका संगी, तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। ढोकाभिटलाई प्रायोजन गरिदियो पूर्णिमा Photo Studio and Computer सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर धेक्या इज्यासम्म खुरदुर गरिदियो मेरा पल्ला खण्डका मित्तुर प्रेम ओडलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार अशोक बहादुर चन्द रे रेखा जोशीले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
ओहो प्रकाश, तिमी पो? आऊ भित्रै बस।